हेलो साथीहरू, गुड मर्निङ।
हेलो दाइ, आफ्टरनुन दाइ।
के को आफ्टरनुन?
निन्द्राकै तालमा आइछु म। के छ हौ खबर?
के छ दाजुहरू हालखबर, के छ प्रकाश हालखबर? ल 2 दिन ग्याप भयो, आजबाट फेरि स्टार्ट। ल आऊ आऊ आऊ, सुरु गरौँ, 10 बजिसक्यो।
मिस्टेक भयो त नि। अब छोरो चाहिँ प्लेयर जन्माउँछु म।
हो
बाउ पनि यत्रो, आमा पनि यत्रो, छोरो चाहिँ त्यस्तो हल्किरहेछ।
हो, अहिलेको बच्चाहरू ब्रोइलर कुखुरा बढे जस्तो बढ्छन् के, भुक भुके हो, खानै त्यस्तो छ नि त अहिले।
त्यस्तो भन्नु। मिस्त्री गुड आफ्टरनुन है।
ल आऊ आऊ आऊ, के छ मेरो दाईहरू हालखबर? नमस्ते।
नमस्कार, ठिक छ।
2 दिन भेट भएन, न्यास्रो लाग्यो। हुन त भेट त भइहाल्यो स्कुलमा, कामतिर चाहिँ भएन।
हेलो दाइ।
ठिकै छ, सबै आराम छ।
आराम।
प्रकाश पनि यतै, कुबेर पनि यतै, म पनि यतै, तपाईँ पनि यतै, निरोज बिचमा, पाण्डे दाई र तारा दाई पोखरीतिर है। सबै सामग्रीहरू यहीँ छ है।
कोदालो ल्याउँ है, कोदालो चाहिन्छ।
यहाँबाट त्यो त्यहाँबाट आएको त्यो ठुल्ठुलो ढुङ्गा भएन भने मैले तपाईँलाई भनेको त्यहाँबाट भयो भने लिएर आएर गर्नुपर्छ, त्यहाँ अझ राम्रो छ। त्यसले चाहिँ झ्याप्प ठुल्ठुलो थेक्छ के, त्यसै गरौँ नि त।
त्यसो गरौँ बरु।
ल तपाईँहरूलाई पनि सजिलो हुन्छ है। अरे घाब्रो घोब्रोको उताबाट पहिला ल्याउनु पऱ्यो अनि ट्याक्क टुक्क। Good morning. कुखुरा खोर कहाँ पुग्यो त? कहाँ पुगिरहेछ कुखुरा खोर, के भइरहेछ काम भन्दा 2 दिन काम ठप्प भयो। हामीले 2 दिन काम पनि ठप्प गऱ्यौँ। शुक्रबारको दिन स्कुलमा पठन पाठन पनि ठप्प गरेर भलिबल टुर्नामेन्ट अर्गनाइज गरेको, केटाहरूले जिते, बवाल रमाइलो भयो हिजो। सो 2 दिनसम्म कुखुराको खोरको काम पनि केही पनि भएन, किनभने अब यहीँ छेउमा भलिबल म्याच भइसकेपछि यहाँ काम अगाडि बढ्दै बढ्दैन थियो। म फेरि स्कुल जानुपर्ने, म उता गइसकेपछि यहाँ काम भनेको जस्तो हुँदैन। त्यही भएर सबैजनालाई छुट्टी दिएर आजबाट अब फेरि स्टार्ट भएको छ। आजबाट काम अब त्यही यो पोखरीको ढिस्को फुटाउने, यतापट्टि गाह्रो, आज गाह्रो कम्प्लिट होला जस्तो छ है, सम्भावना निकै रहेको छ। आज गाह्रो कम्प्लिट हुन्छ। आज गाह्रो कम्प्लिट भएपछि भोलिबाट नयाँ काम स्टार्ट हुन्छ, माथिलाई सम्म बनाउने, त्यसपछि बल्ल खोर बनाउने कामहरू सुरु हुन्छ। हेर्दै जाउँ अब आज के के हुन्छ भनेर।
तर हान्न चाहिँ बाबालाई सर्ट हान्नमा चाहिँ यार होचो भयो नि एउटा केटा रहेछ।
हाम्रो अरुणले चाहिँ बब्बाल खेल्दो रहेछ। त्यो अरुणले चाहिँ के, त्यसलाई भलिबल खेल्ने ज्यान परे, लम्बु टक्क
अग्लो है।
त्यस्तो मैले मान्छे ढल्ने गरिहाल्छु,
मान्छे ढाल्ने गरेर
सर्ट हानिदिएपछि त्यसको सर्ट जोतोले के अरे रोक्न नसक्दो रहेछ, छोडिदिइहाल्दो।
उठाउनै सक्दैन।
डुङ डुङ आवाज आउने गरेर हान्दो रहेछ।
त्यो जग्गाको दुई तिनवटा केटाले रोक्यो, त्यहाँ पछि दुख्यो के गरेको नि त्यहाँ छोडिदियो।
त्यो जगतको केटाहरूको खेल एकदम राम्रो, जगतको केटाहरूलाई त्यो कोच राम्रो भन्नु क्या।
सकेन।
हिजो सुरुको रफ्तार कस्तो थियो, त्यो जगतको केटाहरू खालि टार्गेट अरूलाई मात्र राखे, अरूले फर्स्ट बल डिफेन्स ट्याप टिपी के भएको थियो। यहाँको टिमले दाइ, यहाँको टिमको
यहाँको टिमले हारेर कप अर्कैले उठाएर लिएर गएको भए कति नरमाइलो हुन्थ्यो गाडीमा, हाई हाई र हुई हुई गर्दै जान्थे है।
हो जान्थे है,
कम रमाइलो भयो त,
तर रमाइलो भयो त दाइ, के सोचेको जस्तै भयो।
रमाइलो भयो।
तपाईँ फर्स्ट हुन्छ भनेको फर्स्टै भयो।
मलाई यहाँ केटाहरू आउँदाखेरि दाइ 100% हामीले नै जित्ने हो कि, तपाईँ टेन्सन नलिनु भन्थे, जितेर देखाए।
म चाहिँ केटाहरू ठुलो आशीर्वाद जगतलाई गरेको, केटाहरूलाई आशीर्वाद लागेन म त भनिदिएको।
लागेन है।
तर जगत पनि कम खेलाडी चाहिँ होइन है।
यसको माथि नै त्यो छप्प ठुलो ढुङ्गा राखे पनि पुग्छ अब।
यसकै माथि
यसको माथि
यसको माथि ठुलो ढुङ्गा त राख्ने, फेरि ढुङ्गै छप्पको ढुङ्गै राम्रो भएन। पर
ऊ परबाट बाटोबाट निकालेर तपाईँको
त्यो बाटोको के, हामीलाई खालि यो माथिको लाइनलाई मात्रै यहाँदेखि त्यहाँसम्म पुग्ने त्यो माथिबाट निकालेर ल्यायो भने यहाँ तलले पहिला तर म मिलेर यो ठुलो ढुङ्गाले लगिदिउँ।
होला।
आऊ आऊ मेरो भाइ,
तर जगत हार्यो, जगतले जित्यो झेली भयो।
भयो तँलाई डाँका झेल्ली भयो।
तर खेल राम्रो भयो क्या, जहाँको जे भए पनि।
रमाइलो भयो।
खोप्दाले जित्यो भइगयो नि। यहाँ आफ्नो स्कुल बाहिरको देउता र घरको नजिकको भूत मिल्छ कहीँ
अब अहिले जितेपछि चाहिँ नत्र त चान्सै छैन खोपाचाकुले जित्ने दाजु, यस्तो नि हुन्छ गर्थिस् त।
नगराउ।
केटाहरूले गरेर देखाए कि देखाएनन्? ओइ ओइ ओइ
मैले त दाइ अब त गइहाल्छ।
ल टेढो पऱ्यो क्या त्यो, त्यो ढुङ्गा राखेकै मिलेन क्या सुरुमै। भरे फेरि एकान्तमा यहीँ झार्दै भाइ, सजिलो हुन्छ।
यहीँ अन्डा आउँछ, तरकारी यहीँ आउँछ, सबै कुरा यहीँ आउँछ, पसल जानै नपर्ने, कस्तो अल्छी लाग्छ। तातो तातो अन्डा, तातो तातो के
Thank you. हिजो झन् तातो थियो।
आज अलि अलि अगाडि पारिसकेको रहेछ। हामीले अन्डालाई चाहिँ यसरी चामलमा ल्याएर राखेको छ है, सबै टिपेर सबै खाएको पनि छैन, किनभने त्यो कुखुराले ओथारो पनि बस्नुपर्छ। त्यही भएर ओथारोको लागि चाहिँ रेडी गराउनको लागि यो अन्डालाई यसरी चामलमा राख्यो भने चाहिँ अन्डा बिग्रिँदैन अरे, होइन त रिकमा?
या।
अब यो अन्डामा
हावा पस्दैन।
हावा पस्दैन, अनि
अनि त्यसपछि ओथारो दियो भने चल्ला निकाल्छ।
हामीले अब यो खोर चेन्ज हुने भइसकेपछि सबै अन्डा खाएको चाहिँ होइन है, फेरि अस्ति भिडियोमा देख्दाखेरि चाहिँ सबै खान लागेको जस्तो देखिँदो रहेछ, तर होइन, दुई चारवटा दुई चारवटा यसरी छुट्याएर चामलमा राखेको छौँ। अनि ओथारो बस्नु परेको बेलामा चाहिँ अनि ठ्याक्क अनि यही अन्डा दिन्छौँ कि यो अन्डा बिग्रिँदैन। त्यस्तो गऱ्यो भने चाहिँ ओथारो माग्ने कुखुराले फेरि ओथारो दिएन भने त बिग्रिन्छ। त्यही भएर अहिलेलाई यसरी राखेको छ चामलमा। अनि when she is ready ओथारो बस्नको लागि, कुखुराहरू फेरि ओथारो बस्यो भने चाहिँ फेरि त्यहीँ बसिरहन्छ कि निस्किँदैन कि कुखुराहरू, त्यो अन्डालाई तातो बनाएर बस्नको लागि। सो त्यो पनि अब यसले बसिहाल्छ, त्यो बेलामा देखाइहाल्छु। तर जस मैले भन्न खोजेको चाहिँ अन्डाहरूलाई हामीले ओथारो पछि बस्नको लागि चाहिँ यसरी चामलमा जोगाएर राखेका छौँ। सानो ढुङ्गा अहिले एकैछिन केही पनि नगरौँ है, ठुल्ठुलो मात्रै, ठुलो मात्रै अहिलेलाई।
ठुलो मात्रै ल्याउने हो।
यसको पनि माथि जान्छ नि दाइ है, यो लेभल हुँदैन, यसको पनि माथि एउटा ठप्प ठुलो राख्नुपर्छ। त्यहाँ फलाक हाल्नु पर्दैन? ओ त्यही भएर फलाक भने मैले त्यहाँनिर भन्नु है। अब यहाँ आइसकेपछि अनि यहाँबाट त यो एउटा थप्यो भने पनि अब गयो, ठुलो पनि गयो सानो पनि गयो। ल है बाबु काजी दाइ, तपाईँले भने भने खालको ढुङ्गा आउँदैछ।
हाल्नु
ठुल्ठुलो ढुङ्गा गाडै बाङ्गेला जस्तो भइसक्यो यार। अब कुनै ढुङ्गाले एकदम दुःख दिन्छ, कुनै सलक्क निस्किन्छ। ल अहिले त्यही गरौँ, त्यो ठुल्ठुलो ढुङ्गा सारौँ, यतापट्टिको यो गान्ठाङ गुन्डुङ सबै निकालौँ, यो कुबेरले यो कोदालोले यति यो माटो ढक्क झारेर अनि यताको काम सक्यो। अनि त्यसपछि अनि हामी अन्ततिर लाग्ने, पोखरीको समाप्त भनेर हामी लाग्ने। तर सम्म चाहिँ बनाइदिनु ल उयो माटोहरूले नि।
थोरै उता
हो ठिक, चिसो खाउँ दाजु ल हस् भाइ। ल हाँसलाई दाना दिने भाँडा होइन नि दाइ, त्यो पहिलाको हाम्रो कुकुरले खाने भाँडा हो त्यो, कुकुरलाई चाहिँ दिने हो क्या त्यो। त्यो त्यत्तिकै थियो अनि यसो हाँसलाई त्यसमा हालिदिएको। ल गाडी एकैछिन रोक्नु दाजु, जुस खाउँ चिसो।
भन्नेमा ल त्यो बोल्ने मान्छेले त गलत गरे गरे देख्ने मान्छेले नि बुझेन भन्दा त धेरै पाप भइहाल्यो।
ल निरज समय एउटा
नखा, मैले त खाऊ भनेको हो नि, अब खाने खाने त के हाल्नु, लोभले खाने।
कुबेर ओइ,
मैले चाहिँ नखाओस् भन्नु,
काम त गर्थ्यो कि
उसले खाने बित्तिकै अनि खुट्टातिर हान्ने भने चाहिँ के गर्नु?
ऊ, हामी सबै एउटै उसमा थियौँ, दिउँसो थकान।
एक ग्लास दुई ग्लास हान्ने बित्तिकै हानिदिइहाल्ने हो क्या ऊ त फेरि।
आज हाम्रोमा यहाँ दुईवटा काम समापन हुने भयो। एउटा बाबुकाजी दाई र प्रकाशको वालको काम सकिने भयो होइन त दाई? आज सकिन्छ यो, आज वालको काम टुङ्गो लाग्छ। उतापट्टि पोखरीको गाह्रो भत्काएर ढुङ्गासुङ्गा ओसार्ने काम पनि आज त्यो पनि फत्ते भयो। दुई दिन दाईहरू काममा नआउनु भएको, आज ए दुई दिनको काम आज एकै दिनमा भइरहेछ। ट्याक ट्याक त्यो हाल पहिला नि
अगाडि
गजब।
जय शम्भो
हर हर महादेव झ्याप्पै
बजरङ्गबली।
हो। त्यहाँ कतिवटा ढुङ्गा छ, त्यहाँ पनि छ होइन अझै? त्यति सार्ने सकौँ त्यसपछि अनि तपाईँहरू दुईजना यता आउनु, म अर्को देखाउँछु।
ठिकै हो, यो गाह्रो बोल्दै रहेछ।
किनभने अब तिम्रो तलको कुनै पनि ढुङ्गा चल्दैन, सबै च्यापिहाल्यो होइन त बाबु गाइज दाइ? तलको कुनै पनि ढुङ्गा चल्दैन, अब च्याप्पै च्यापिहाल्यो। माथिको ठुल्ठुलो ढुङ्गा अब कति स्वाइलो देख्यो ल।
अब लामो लामो चाहिँ ल्याउनु सक्नु।
अब लामो लामो यता आउनु ल, म देखाउँछु। अब लामो लामो तपाईँ यहाँदेखि उ त्यो माथिसम्म जाँदाखेरि राम्रो राम्रो तपाईँलाई थाहा भइहाल्छ नि कुन कुन हुन्छ भनेर। अँ
त्यो छप्पर ढुङ्गा चाहिँ मेलै निकाल्ने हो क्या, पछि उयो यस्तो सिमेन्ट हाल्ने नि।
हो,
मैले कुरा बुझिसकेँ।
केमा अल्झ्यौँ हामी?
पम्पमा
ए पम्पमा है। मोहन सर मलाई अस्तिको एकैछिनको लागि पम्प दिनु मिल्छ? पम्प, सरी है डिस्टर्ब गरेँ मैले। नालाको ए नालीको ढुङ्गा अहिले त्यहीँ छोडिदिने, त्यो पछि चाहिन्छ। अब तिमीहरू पनि यतै आऊ, योवाला ढुङ्गै सार्ने। ल उहाँहरू त्यसमै लाग्नुहुन्छ, तिमीहरू चारजना मिलेर यसको लागि माथि चाहिने त्यो ढुङ्गा आज त्यो कम्प्लिट गर्नुपर्छ है।
भर्खर गाडा अलिकति तल्लोपट्टि ल्याउँ ल, ढुङ्गा थेक ल।
ल ल कुबेरलाई त्यहाँ भार पऱ्यो।
ल ल अब सारौँ त ढुङ्गा।
ल हात च्याप्छ है, हात च्याप्छ, अझै पक्नु है,
त्यही त समस्या। अझै
फरक्क घुमाउँ यसलाई,
एक एक ढुङ्गा काँधमा बोकेर लाँदा के होला यो तपाईँले?
उचाल्नु त जुरुको। मैले नै अघि भयो भयो। हामीले अहिले खासमा के गरिरहेको भने यो जुन गाह्रो छ नि हाम्रो, यो गाह्रोको माथि माथि चाहिँ एकदम राम्रो राम्रो टक्क रूप परेको ढुङ्गाहरू छ के होइन। अब त्यहाँबाट फुटाएर चाहिँ साइज मिलेन, साइज नमिलिसकेपछि ट्वाक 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 गर्दा गर्दा एकदमै टाइम लाग्ने भयो। अब यो गाह्रोमा चाहिँ मैले सिमेन्टकै वाल लगाएर चाहिँ उता तलसम्म चाहिँ फलाम गाडेर तार जाली लगाएको छ। अब यो पुरै लहरै तार जाली लगाउने र सिमेन्ट लगाउने भइसकेपछि चाहिँ यो दुई चारवटा दुई चारवटा माथि माथिको सलक्क परेको ढुङ्गाहरू चाहिँ निकाल्दाखेरि हाम्रो यतापट्टि काम पनि बन्ने भयो, पछि यता पनि सजिलो हुने भयो भन्ने हिसाबले चाहिँ अब छनु चाहिँ घाँसै घाँस छ। अब जेस गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। हजुर
छप्पर सब हो।
होइन होइन, यो माथि माथिको यो मिलेको ढुङ्गा मात्रै त्यहाँ गाह्रोको माथिपट्टि लाउनु पर्ने भयो क्या। के छ खत्री बा हालखबर? ठिकठाक? टाढै पुगेर आउनुभयो?
बिहान
ए त्यहाँ तल। यहाँ पछि मैले सिमेन्टको त्यो तल जस्तै सिमेन्टको गाह्रो लगाएर तार जाली लाउने हो नि त, त्यो भएर यो पछि स्लोप मिलाइहाल्छ।
ए
त्यहाँको वालमा यो यस्तो खालको माथि माथि टक्क ढुङ्गा राख्यो भने बलियो हुन्छ भनेर के
छप्पर राम्रो
हो। छप्पर राम्रो उयो सकिन्छ भने मात्रै है।
अर्को नि कि
सक्छ,
ल्याउ न।
उयो यो ठिक छ, यो ठिक छ।
ठिक त ठिक छ।
खत्री बा अनि नयाँ नौलो के छ?
ठिकै
बिहे कस्तो भयो त खत्रीको बबाल?
ठिकै।
मान्छे कतिको छ?
सब मान्छे त गएको छ
हाम्रो बुवा पनि जाने भन्दै हुनुहुन्थ्यो।
मान्छे छैन के खत्री बा, मान्छे छैन, खप्पै विदेश, खप्पै विदेश।
मान्छे खालि विदेश अहिले, खालि विदेश लोग्ने विदेश जाने कमाउने, स्वास्नी उ गर्ने, दुनियाँ कसैले के थाहा भयो, त्यसै उस गऱ्यो, छोराछोरी पढाउने भन्यो, त्यही भएर मास्छ धन्यवाद।
अँ पसल थाप्ने, चरीकोटतिर जाने है। अँ त्यही भएर समय के भयो के भयो है,
उल्टो पाल्टो हो, उल्टो पाल्टो।
उल्टो पाल्टो ट्याक्कै कलियुग। पहिलाको हेर्नु न, उ त्यो उयो यो बारीमा हेर्नु त, पहिला मान्छेले लगाएको गाह्रो हेर्नु त, आम्मा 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 आम्मा।
यो प्रकाश बाबु लाएको
अँ यहाँ पनि हाम्रोमा त्यो पहिला पहिला हजुरबाउको पालादेखि यो अलिकति माथि त्यो भित्ता भित्तामा लगाएको, पहिलाको मान्छेको काम गराइ नै बेग्लै के।
बेग्लै। अहिले त पैसो भयो हुन्छ, पैसा कति
अँ अहिले त दुई चार दिन टिक्ने, ट्यान्टेर मेन्टेन काम गर्ने
अनि पैसा कति दिने, खाना के दिने भन्ने अहिले
हो, सोख मात्रै बढी भयो
यो कहिले हो।
हो। ल खत्री बा कोही भेट्नुभयो भने यसो भन्नु ल है।
बाबु काजीले बनाएको हो भन्ने
यत्रो कहाँ त्यो ए न त्यो नफेला न भने यहाँ कस्तो
हो। अब चाहिँ मिलाउनु न त्यहाँनिर,
फेरि हान्न पर्ने हो नि।
त्यो पर्खाइले होइन फुटाएको हो नि त।
ए
अब आज यो गाह्रोको काम सकेन, भोलि अब यहाँ माथि खारेर सम्म बनाउनु पर्छ कि कसो बाबु गाजी दाई?
हजुर हजुर, खार्ने सम्म गर्ने, त्यो परको भत्काउने, काठसाट चिल्याउने त होला नि।
अँ बल्ल अनि बाबु गाजी दाईको मेन काम सुरु हुन्छ नि त्यसपछि। पुरानो पुरानो कालो भएको ढुङ्गा राम्रो छ।
यहाँ आइज त, यहाँ तल ढुङ्गा पल्टाउन अल्छी लाग्यो, रिस उठ्यो तँलाई।
कसलाई चाहिँ मलाई चाहिँ अल्छी लाग्छ ताल्न ताल्न कुरा गर्ने के हात त किच्छ त नि, मैले जानी जानी किचे हो त, कस्तो कुरो गर्नु त काम।
यहाँ आइँदैन अनि यहाँ हात झन्डै हात यहाँ हात यहाँ यसो हेर्नु पर्दैन यहाँ त।
अनि हेरे त अनि छिटो गर भन्छन् कहिले कहिले के कहाँ भन्छन् कहिले के भन्छन्, अनि बिस्तारैको भइहाल्छ त अनि।
भूत ट्रुक्क फाल्छ अनि भूत त फाल्छ अनि यो ढुङ्गाले त अनि यहाँ ढुङ्गा यहाँ आइज न, म पल्टाउँछु क्या
नरिसाउनु क्या तपाईँ चावल ल त भएको कुरा होइन, पल्टाउनु के हो, मिस्त्री भएपछि अनि जानी गर्नु परेन काम।
तँलाई। अब यो चाहिँ तल गएर बस्छ, मलाई ढुङ्गा पल्टाउनु लाउँछ भन्ने तेरो मनमा परिसक्यो। हेर्को त यहाँ आइज, म पल्टाउँछु।
छैन छैन, मलाई त्यस्तो लाग्दैन। तपाईँले चाहिँ लाग्दो रहेछ बरु, लाग्ने मान्छेलाई को भनेपछि थाहा भइगयो नि अहिले कसलाई लाग्ने रहेछ भनेर।
यहाँ ठ्याक अलि होच यति आउनु भने के आउनु।
अझै सकेन है रेकमाको हलुवा बेत झुन्डाइ, आज चाहिँ सकिन्छ कि?
यो नेक्स्ट लट हो क्या। पहिला 2-3 दिन फर्स्टमा अलिकति गरेर हेरेको हो, how we go, सुक्छ कि सुक्दैन, लाइक कसरी ड्राई हुन्छ भनेर।
फर्स्ट टाइम ट्राई गऱ्यो नि त हामीले पनि।
सो it's going well. अब बाँकी भएको पनि यस्तै गरी थप्दै जाउँ भन्ने सोचाइ भएको हो।
फेरि हामीले सबै हलुवा बेत देखाएको पनि छैन, सबै देखायो भने आँखा लाग्छ अरे कि, त्यही भएर आधी लुकाएर राखेको छ, आधी मात्रै झुन्डा हो, आधी तास्नै बाँकी छ, आधी खानै बाँकी छ, आधी पाक्नै बाँकी छ, त्यस्तो छ। तर यार टु मच हलुवा बेत। मेरो हजुरबुवाले पहिला सोचेको थियो होला त यसरी हलुवा बेतको रुख रोप्ने बेलामा मेरो नाति यत्रो वर्षपछि गाउँमा आउँछ, नातिले रुखबाट चढेर टिप्छ, बुहारीले जम्मै तासेर बार्दलीभरि झुन्डाउँछ भनेर है। हजुरबुवाले अहिले माथिबाट हेर्ने हो भने त हिट बी भेरी ह्याप्पी.
या।
अनि अब हामीले रोपेको त्यो अम्बाको रुखको अम्बा होइन, हामीले रोपेको कागती, हामीले रोपेको किवी, हामीले रोपेको सुन्तला, त्यो अब कति जेनेरेसन पछिको मान्छेले पनि खानु पाउँछ क्या। त्यही भएर यो फ्रुट ट्रिज रोप्न अति रमाइलो कुरा हो। त्यसको फिडब्याक जेनेरेसन अनि जेनेरेसन अनि जेनेरेसन पछि पनि पाइन्छ। जस्तै मेरो हजुरबाउले रोपे, thank you very much हजुरबुवा, हर हर महादेव तिमीले रोप्यौ। अस्ति एक्साइटेड भएर गाह्रो लाउने हो, बिरुवा सिरुवा सबै निकालिदिउँ भने पनि निकाले निकाले हुने रहेछ है। ठिक्क भयो नि, अब
यो कुनै बिरुवै निकाल्नु परेन।
परेन परेन।
अब
अब त्यसले झन् त्यसको जराले त्यो माटोले झ्याप्प समातेपछि अब यो गाह्रो बलियो हुन्छ।
बलियो हुन्छ।
भोलि हुन्छ कुखुरालाई पनि खाना पनि आनन्द हुन्छ।
हो, ढुङ्गामा नि भालेपछि हुन्छ।
यो भाले भाले भयो, यो पछि पछि भयो।
कसरी थाहा पाउनुभयो भन्नु त?
अब यो उमिलेको भयो कि यो चाहिँ सबै यो त
भाले कन्ठा गुन्डुङ हुन्छ क्या।
ए
भाले कण्ठको एकदम
अनि सलक्क परे चाहिँ पोथी।
यो पर फुटा ढुङ्गा भाले ढुङ्गा
यो अहिले ल्याएको यो यस्तो यस्तो मिलेको चाहिँ पोथी ढुङ्गा।
हो, यो चाहिँ पोथी
यो पोथी ढुङ्गा
भालेपछि थपेर हाल्नु पर्यो त्यसमा मिलाएर हो।
ए नयाँ कुरा बुझ्यो है आज ल।
कस्तो
अनि हो त, अनि भालेपछि मिलाएर हाल्नुपर्छ।
भाले पोथी हो क्या ढुङ्गा
यो पोथी ढुङ्गा
हो।
हो।
मिलाउने काम चाहिँ तपाईँहरूको नि।
हजुर केही नहाल्ने।
के हाल्ने यसमा? के हाल्ने नि त, सिमराज पनि पुग्यो,
त्यही भएर त अनि यो तपाईँको यो तलपट्टिको ढुङ्गा नि च्याप्यो होइन, त्यही भएर एक फिट मात्रै छोड्न लगाएको मैले।
च्याप्यो।
अब माथिको पनि त्यत्रो ठुलो ढुङ्गा भइसक्यो, च्याप्यो। अब भोलितिर चाहिँ यस्तो यस्तो यो सानो सानोलाई चाहिँ ट्वाक ट्वाकेले टक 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 गरेर अब प्याक गर्नुपर्छ।
हजुर हजुर,
त्यसपछि त अब
त्यो त उचाल्नु पर्छ
कडा हुन्छ, कडा
ठुलो जानु
राम्रो भयो नि है।
बस्ने यहाँ ट्याक्कसँग।
खोज्नुपर्छ नि।
यो ढुङ्गा त्यस्तै गरेर राखेको खै पाए छैन। त्यो हुन साथै फेरि क्याटले भालिदिँदो रहेछ। त्यहाँ यस्तो मारिदिएको छ। मैले यसलाई किन भोटेहरू हो।
अब टक्कै यहाँ आरु फलेकोमा त्यो ढुङ्गामा बस्नु कम मजा आउँछ, घाम तापेर तातो हुन्छ घाम लागेपछि त्यो ढुङ्गामा बस्न।
तपाईँ अब यहाँ घाम यहीँ नै घाम ताप्ने हो र।
यहाँ क्या मजाले घाम आउँछ कि, त्यही भएर यो बनाउनु लाग्यो यहाँनिर। यहाँ बस्ने एउटा, त्यहाँ बस्ने, गाह्रोभरि बस्ने मान्छे अनि।
मलै हाल्नु पर्दैन क्या, कुखुरा पालेपछि यो आहरू त त्यसै फैलिएर आउँछ। त्यो सुलीले यस्तो हुन्छ कि
यस्तो घुमाउनु त
हो
यता लडाउने कि के यस्तै हो।
यस्तै यो छेउबाट फेस गर्ने कि त्यहाँबाट उचाल्नु न मुनिबाट होइन,
ओहो घट्टा जस्तो घट्टा जस्तो रहेछ। तर उयो यसो गरौँ न, ठाडै हाल्नु,
ठाडै हाल्ने।
ठाडै हाल्नु, चाँडै ठाडै हाल्नु।
ठाडै हालौँ। घट्टा जस्तो रहेछ क्या गोलो।
हो, राम्रो भयो यार। यो माथिपट्टिको ढुङ्गाहरू आज एकदम राम्रो देख्यो।
कडा देखियो है गाह्रो। अब सिधा राखेको भए पनि यो यस्तो अर्थ त्यस्तै थियो।
लौ त पल्टाइदियो यही छ है,
सिधा राखेको यति राम्रो देख्दैन थियो क्या मलाई। एकदम मलाई त्यो जोमेट्रिकली एकदमै सलक्क परेको सिधा सिधा मन पर्दैन क्या दाइ।
जिगज्याग
अलिकति जस्तो ठाउँ छ त्यही अनुसारको बन्दै गएपछि राम्रो देख्छ क्या।
त्यसै भनिदिनुहोस् न।
अस्ति बाबु काजी दाइले उतानिर बसेर मान्छे हाँस्ने भए अब यो गाह्रो घुमेर लाउँदाखेरि भोलिको दिनमा मान्छेले के भन्लान् गर्दै थिए,
हो भने अब गाह्रो अनुसार सिधा हुनुपर्छ।
सिधा हुनुपर्छ भन्नुहुन्थ्यो हो। तर अब कति राम्रो देख्यो बाबु काजी दाइ आफै ओहो गतिलो देखे गर्दै हुनुहुन्छ होइन त?
हो र त क्या, हो
गाडा भाँचेको अवस्था
यो चाहिँ अहिले कति के भयो भने यहाँतिर
बवाल भइहाल्यो नि।
हो।
त्यहाँ अलिकति हिलिकमिलिक छ है,
झिलिमिली झिलिमिली त्यहाँबाट के अरे एउटा कुखुराको नाम चाहिँ झिलिमिली रे, झिलिमिली भयो।
झिलिमिली।
ल हल्ला हेरौँ त एकचोटि हो, हल्लाउ न यहाँ झिलिमिली हेर्नु।
झिलिमिली तेरी मेरी लो न हो।
बादल वर्षा बसन्ती होइन
अँ सागर किस्ने बसन्ती। यो गाह्रो मेरो नाति नातिना हुन्जेलसम्म पनि यत्तिकै हुनु पर्यो है दाइ। मेरो हजुरबुवाहरूले बनाएको गाह्रो हेर्नु त, यो त तर अड्छ,
हुन्छ हजुर, अड्छ क्या,
तपाईँको नाति नातिनी होइन, तपाईँको छोराको नाति पलाती खलातीसँग हुन्छ।
यसलाई केही हुँदैन यो गाह्रो। यो गाह्रो त्यो अस्ति हामी एकदम एक्साइटेड भएर हो माथिसम्म त्यो जम्मै यो किम्बु त्यो आरू यो नेपियर घाँस सबै निकाले भए चाहिँ त्यो माटोहरू लुज हुन्थ्यो।
केही हुँदैन क्या। आरा
अब त्यो पनि एकदम दह्रो हुने भयो नि त।
गाह्रो हुन्छ। खै यो पहिला यता हाल्नु
अब त प्रकाशको छोरोले छोरो पाएपछि उसको छोरोले छोरो पाउन्जेलसम्म पनि यो गाह्रो यहीँ हुन्छ होइन त प्रकाश?
ल, एउटा गौँठे गौँठे।
कुरो होइन, हाम्रो बाबाले लाएको भन्दा
बाबु काजी दाइ कति वर्ष पुग्नुभयो?
हजुर म 53 वर्ष,
53।
उमेर गइगयो नि सक्यो।
के को उमेर जानु, 53 वर्षमा यति बलियो हुनुहुन्छ।
बढाउनलाई कति अहिले के निमित्तलाई अहिले हेर कि
अब बनाउनु 1-1.5 घन्टा लाग्छ। ल पल्टाइदियो
ल पल्टाइदिउँ है,
बिस्तारो पल्टाइदियो।
यस्तै पाराले सार्नु है। यो भनेको चाहिँ यस्तो तरिकाले हाल्नु त।
बस बस,
त्यो चोसो भित्र हालिदिनु,
सुसाध्य भयो त होइन दाइ।
ए
क्या हो कुन चोसो हालौँ भनेपछि
त्यो चोसोलाई यतापट्टि, त्यो उतालाई चाहिँ अर्कोपट्टि,
मिलाएर गर्नु न।
कि त्यसलाई यतापट्टि प्रकाश उभिने ठाउँमा चाहिँ ठिक होला बरु होइन?
बरु लामो नि
यता माथिबाट थोरै माटो निकालौँ अनि
सम्म गरौँ। भने दाजु के छ त,
हो भनौँ न भनौँ न भनौँ न भनौँ न यार।
हुँदै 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 खन्नु, आज हुँदै खन्नुपर्छ नि। होइन यता भएको चाहिँ यो मिल्नु पर्यो,
उयो ढुङ्गा नि निकाल्दैन
मैले यस्तो ढुङ्गा ठाडो हालिदिनु हुन्छ नि, ठाडो
पाउनु पऱ्यो नि।
अब यत्तिको सम्म भएपछि पो सुन्तला खाने ठाउँ भयो त
हो हजुर,
होइन? घाममा टक्क बसेर।
बसेर च्याट्टासँगले ल।
यस्तो घुमाइदिने।
होइन होइन चुचो त्यो
होइन होइन, यो चुच्चोलाई चाहिँ यता भित्तामा
अझ एउटा निकालौँ क्या है।
टकटकै यहाँ पनि छ। ए ल, ए यो अलि लुज भएर चाहिँ।
यति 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 खिचेर लगाइदिउँ। यो खिचेपछि ए यहाँ जति उफ्रे पनि जे गरे नि केही पनि गरौँ।
मलाई तपाईँहरू आज सकाएर गएपछि अब यो एक कुचो लगाएर त्यो पाइपले पानी सर्र हाल्नु मन छ कि, अनि चिटिक्क देख्छ। अनि तपाईँहरू भोलि आउँदाखेरि अनि कहाँ यताउति लच्याक लुचुक भयो भने मिलाउनु मिल्यो नि त। तपाईँ हिँडेको? ल भोलि भेटौँला दाजु है त। ल हस्, धन्यवाद। दामी देखियो। अनि ल यो घन त्यो गाडाहरू सबै यतातिर ल्याउँ त अब।
ल यो पोखरीको गाह्रो पनि भत्काउने काम पनि सकियो है, ठुलो ठाउँ निस्क्यो। अब यसमा पछि केही गर्नेछौँ, त्यो अर्को भिडियोमा भनौँला। अनि माथि गाह्रो लगाउने काम पनि यहाँबाट देख्छ कि देख्दैन, राम्रो भइसक्यो। आज पोखरीको गाह्रो भत्काउने र माथिको गाह्रो लगाउने काम सम्पन्न भएको छ हजुर।